हेलो, 안녕하세요, नमस्ते 여러분। तपाईलाई चाहिँ फेरि पनि आज मैले एकदमै महत्त्वपूर्ण क्वेसनहरूको सल्युसन भिडियो लिएर आएको छु र तपाईहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण क्वेसनहरू छ र तपाईहरूलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हामीले चाहिँ अबदेखि तपाईहरूलाई कन्टिन्यू दिनमा एउटा सेट चाहिँ लिएर आउने नै छौँ। तपाईहरू चाहिँ हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला है त। ल, अब चाहिँ हामी जाउँ क्वेसन नम्बर रिडिङको क्वेसनको 1 नम्बरमा जाउँ। ल, तपाईहरूले चाहिँ भिडियो पज गर्नुहोला, मजाले गर्न सक्नुहुन्छ। हेरौँ है त, हामीले 1 नम्बरमा के भनेको छ बुझौँ। 다음 그림을 보고 भन्छ, तलको चित्र हेरेर 맞는 단어나 문장을 고르십시오 भन्छ। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्छ। यहाँनिर चित्र देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, भवन छ, भवनलाई के भन्छ? खनमुल भनेर भन्छ। अनि गाडीलाई के भन्छ? हामीले चाहिँ छा भन्न पनि सकियो, छादुङछा भन्न पनि सकियो। अनि चाहिँ यहाँनिर भवनको अगाडि गाडी छ भन्नुलाई चाहिँ के भन्छ त कोरियनमा? हेरौँ है त। ल, अप्सन नम्बर 1 ले भन्छ खनमुल यप भन्छ, भवनको के त साइडमा भनेर भन्छ। यप भनेको साइड है, भवनको साइडमा छ त। भवनको साइड भन्नाले चाहिँ यतापट्टि साइड हुनुपर्ने हो नि त, कि यता हुनुपर्ने कि यता हुनुपर्ने, तर यो मिलेन है त। खनमुल आप भन्छ, भवनको अगाडि छ भनेर भन्छ, भवन छ अनि अगाडि छ गाडी, पक्कै पनि 2 नम्बरको एन्सर। त्यसपछि जाउँ हामी खनमुल फाक भन्छ, भवनको बाहिर छ अथवा फाक अथवा फाकाच्छे भनेर भन्छ, भवनको बाहिर छ भनेर भन्न मिल्दैन यसलाई। ल, अर्को छ खनमुल साई भन्छ है। खनमुल साई भनेको भवनको बिचमा छ भनेर भन्छ, भवनको बिचमा भन्न पनि मिलेन, यहाँनिर चाहिँ अर्को भवन हुनु पर्यो अनि बिचमा गाडी हुनु पर्यो। ल, अब चाहिँ हाम्रो चाहिँ एन्सर नम्बर 2 को एन्सर है त। ल, हामी अर्को नम्बरमा जाउँ, 2 नम्बरमा। तपाईँले चाहिँ चित्र एकदमै ख्याल गर्नुहोला, बुक पढ्दाखेरि चित्र ख्याल गर्नुहोला। यो चाहिँ के चित्र हो त? यसलाई चाहिँ हामीले के भन्न सकिन्छ? 1 नम्बर अप्सनमा भनेको छ हाम्रो ओरुनचोक भन्छ है। ओरुनचोक भनेको दायाँपट्टि भनेर भन्छ, दायाँपट्टि भन्ने कुरा यस्तो हुन्छ त? हुँदैन। अनि त्यसपछि हाम्रो 2 नम्बरले भन्छ वेनचोक भन्छ, बायाँपट्टि भनेर भन्छ, बायाँपट्टिको यस्तो चित्र हुन्छ त? हुँदैन। अनि अर्को छ हाम्रो 3 नम्बरमा चाहिँ हाम्रो के त हाम्रो खन्न फेन भन्छ अथवा माजुन फेन भनेर भन्छ, पारिपट्टि भन्ने कुरा त यो त यसको चित्र हो है। यो चाहिँ 2 नम्बरको एन्सर। साई भनेको बिचमा भनेर भन्छ, यो पनि भएन। यसमा चाहिँ 2 नम्बर 3 नम्बरको एन्सर है त। ल, 3 नम्बर क्वेसनमा जाउँ। यहाँनिर देख्न सक्नु तपाईँले चित्र, मजाले हेरौँ है त। ल, चित्र चाहिँ के छ त यसमा? भवन छ, भवनको भित्र मान्छे छ। हेर्नुहोस् त, यसलाई चित्र बुझ्नु पर्यो, भवनको भित्र मान्छे छ अनि भवन छ। अब यसलाई के भन्ने त हामीले बुझौँ। खनमुल आन भन्छ, भवनभित्र भनेर भन्छ, पक्कै पनि 1 नम्बरको एन्सर भवनभित्र नै यो चित्रले चाहिँ फोकस गरेको छ। खनमुल थुई भन्छ, भवनको पछाडि भन्ने कुरा भएन। माजुन फेन भन्छ पारिपट्टि र खनमुल फाक भन्छ भवन बाहिर भन्ने कुरा भएन। 1 नम्बरको एन्सर। अर्को भनेको छ तपाईँलाई यहाँनिर ख्वानगे इन्नुन भनेर भन्छ। थौम नेयोङग्वा ख्वानगे इन्नुन खुरिमुल खोरुसिप्सियो भन्छ। तलको विषयवस्तुसँग चाहिँ के त हाम्रो सम्बन्धित भएको कुरा चाहिँ छान्नु पर्यो है त। ल, यहाँनिर नेरे खादा भन्छ है, तल जानु भनेर भन्छ। अब तल जानुको चित्र चाहिँ कहाँ छ त हेरौँ है त। यहाँनिर बुझौँ। यहाँनिर चाहिँ 1 नम्बरले अप्सनले के भन्छ भन्नुहुन्छ भने नेरे ओदा भन्ने चाहिँ यो 1 नम्बरको चित्र हो। ल, 2 नम्बरमा चाहिँ हाम्रो के भन्छ है, माथि चाहिँ वल्ला खादा भन्छ, वल्ला खादा भन्छ। सब्जेक्ट भन्ने चाहिँ भन्ने मान्छे चाहिँ तल हुन्छ र वल्ला खादा भनेको माथि जानुहोस् भनेर भन्छ। अनि त्यसै गरी हाम्रो सब्जेक्ट माथि छ अनि यता वल्ला यता हाम्रो ओसेयो अथवा ओदा भन्ने हुन्छ 2 3 नम्बरको। र 4 नम्बरको चाहिँ के त नेरे खादा भन्ने चाहिँ चित्र चाहिँ 4 नम्बरको मिल्न जान्छ है। ल, अब जाउँ हामी ल हेरौँ है त, यो पनि सेम नै हो। नागादा भन्छ, नागादा भनेको निस्कनु, बाहिर जानु भन्छ। सब्जेक्ट भित्र छ अनि नागादा भन्छ। यो चाहिँ चित्र हाम्रो चाहिँ 1 नम्बरको मिल्न जान्छ। 2 नम्बरमा चाहिँ के त हाम्रो थुर खादा है, भित्र जानु। र त्यसै गरी उइजा उई भन्छ है, कुर्सीमाथि, र उइजा आरे कुर्सी तल भन्ने चाहिँ 4 नम्बरको अप्सन भयो। यहाँ 1 नम्बरको चाहिँ हाम्रो सही एन्सर है त। यसमा चाहिँ सही एन्सर 1 नम्बरको हुन्छ। ल, अब जाउँ हामी 6 नम्बरमा छ फिनखाने दिएको छ। फिनखाने थुरागाल खाजङ आलमाजुन कसुल खोरसिप्सियो भनेर भनेको छ। यहाँनिर कुरा भइरहेको छ, हेरौँ है त। एकले के गाले के भन्छ भन्नुहुन्छ भने आजिजा सी चमचमचम इसयो भन्छ। आजिजाजी छ भनेर प्रश्न गरेको छ। अनि नाले भनेको छ के हाम्रो सामचुङे इसयो भनेको चाहिँ 3 तलामा छ भनेर भन्छ। के छ त अब हेरौँ है त, 3 तलामा छ। आजिजा सी चाहिँ अन्जे इसयो अदि इसयो भन्नु पऱ्यो नि त। यहाँनिर चाहिँ अन्जे इसयो कहिले छ भन्ने कुरा हुन्छ त, कहिले छ भनेर प्रश्न गर्न सकिन्छ त, यहाँनिर भएन। र अदि भन्नु पऱ्यो नि त। अदि भन्ने चाहिँ जस्तो ठाउँहरू कुरा आउँछ यहाँनिर, तला भन्ने कुरा छ, यो चाहिँ ठाउँ कुरा भयो। ठाउँमा चाहिँ हामीले अदि है, अदि इसयो आजिजाजी चाहिँ कहाँ छ त भनेर प्रश्न गरेको छ, 2 नम्बरको एन्सर। र अत के कसरी भन्ने, कसरी के भन्ने कुरा भएन। र अनु भन्ने कुन भन्ने कुरा भएन, यो चाहिँ सामान चिजवस्तुहरू लाग्ने कुरा भयो। ल यसमा चाहिँ हाम्रो 2 नम्बरको एन्सर है त। कतिजनाले मिलाउनु भयो होला? ल अब जाउँ हामी 7 नम्बरको क्वेसन एन्सरमा, तपाईँले लगाउन सक्नुहुन्छ। यहाँनिर भनेको छ फिनखाने थुरागाल खाचङाल मासुल गोसुल खुरसिप्सियो है। ल के भनेको छ? हानगुके छ नुन भन्छ। कोरियामा चाहिँ अथवा कोरियाबाट चाहिँ अथवा कोरियामा चाहिँ चमचमचम छुसोरुल सायुङ हाम्निदा ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। छुसोमेङलाई प्रयोग गरिन्छ कि थोरोमेङलाई प्रयोग गरिन्छ कि थोसीलाई प्रयोग गरिन्छ कि उइछीलाई? अब चाहिँ हामीले तपाईँलाई पक्कै पनि 2 नम्बर लगाउनु भयो होला। 14 लेसन कुराहरू थोरोमेङ छुसो रुल सायुङ हमनिदा बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। अब चाहिँ 8 नम्बरमा के भनेको छ बुझौँ है, यो पनि फिनखाने नै हो। थोरोमेङ छुसुरान भन्छ। ल बुझौँ है त यसमा। ल थोरोमेङ छुसुरान भन्छ। यहाँनिर चाहिँ बाटोको नाम भन्नाले भन्ने हुन्छ, रानीरान भनेको भन्नाले भन्छ। बाटोको नाम भन्नाले चाहिँ छिजङदोइन भनेको तोकिएको, थोरोमिङुल भनेको बाटोको नामलाई चाहिँ खिचुनुरो मापदण्डको रूपमा अथवा बाटोको नामको ठेगाना भन्नाले चाहिँ बाटोको नामलाई मापदण्ड मानेर डट रुल फ्योगी हान्नु भनेको सङ्केत गर्ने गसल कुरालाई चाहिँ मारामिदा भनिन्छ। के हो त? खिलमेङ हो त? बाटोको नाम होइन। छुसो रुल है बाटोको नामको ठेगानालाई चाहिँ त सङ्केत मानेर अथवा मापदण्ड मानेर चाहिँ त पत्ता लगाउने कुरालाई चाहिँ भनिन्छ। अथवा यो फ्योगी हानन गसल मारामिदा भनेको सङ्केत गर्ने कुरालाई भनिन्छ। बाटोको नामको ठेगानालाई सङ्केत गर्ने कुरालाई चाहिँ के भनिन्छ? थोरोमेङ छुसो। ल यसमा चाहिँ हाम्रो 2 नम्बरको एन्सर है त। अब जाउँ हामी 9 नम्बरमा। यो पनि फिनखाने नै छ, हेरौँ है त। थोरोए इरुमी भन्छ। बाटोको नामको खिजुनी गीतेमुनि भनेको मापदण्डको कारणले छुसोरुल ठेगानालाई चाहिँ के त के गर्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ त इक्की, अनि त्यसै गरी हाम्रो आल्गी बुझ्न चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ 2 नम्बरको एन्सर। सिजाखागी भन्ने कुरा भएन र माराहागी भन्ने कुरा पनि भएन। र यसमा चाहिँ 2 नम्बरको एन्सर। ल अब 10मा जाउँ। 10मा के भनेको छ बुझौँ है त। थोरोमिङ छुसुमान भन्छ। बाटोको नाम मात्रै चाहिँ इस्युमेन भयो भने उनानुन चाहने गोसुल ठाउँलाई चाहिँ के त छाजा खोजी खाल्सु इस्मिदा जान सकिन्छ। पक्कै पनि 1 नम्बरको एन्सर यसमा है त। अर्को छ हाम्रो माजा भन्ने कुरा भएन, त्यसै गरी नोल्ल भन्ने कुरा भएन, मान्दुरा भन्ने कुरा पनि भएन। 1 नम्बरको एन्सर। ल अब जाउँ हामी थाउम थानावा खानगे इनन गसल मौसमनिका भन्छ। उस्तै कुरा छान्नु पर्यो अथवा हामीले के त सम्बन्धित कुरा छान्नु पर्यो। सौल थुकबेल्सी, सौल विशेष स्वायत्त सहर भनेर भन्छ। यो केमा पर्छ त? हाम्रो थोसी सहरमा पर्ने कुरा भयो। छुसो ठेगानामा पर्छ कि खरी बाटो है, यो चाहिँ खरी यहाँनिर दुईवटा भएको छ। ल है त, यसमा चाहिँ हाम्रो 1 नम्बरको एन्सर थोसीमा चाहिँ पर्छ है त। यो चाहिँ हाम्रो सहरमा पर्छ थुकबेल, सौल थुकबेल सी है त। अर्को चाहिँ हामी ख्याङबोकुङ भनेर भन्छ। ख्याङबोकुङ भनेको चाहिँ के हो त? अन भाषा हो त, खरी भनेको बाटो हो त, छाङ्सो ठाउँ भन्ने कुरा भयो र खनमुल भवन भन्ने कुरा भएन। यसमा चाहिँ हाम्रो 3 नम्बरको एन्सर छाङ्सो भन्ने कुरा चाहिँ हुन्छ। अर्को चाहिँ हाम्रो अन भन्छ। अनसँग चाहिँ सम्बन्धित कुरा छान्नु पर्यो। अन भन्ने कुरा चाहिँ यङ भनेको अङ्ग्रेजी भाषा भन्ने कुरा भइहाल्यो र छाङ्सो ठाउँ र थोसी सहर र खङ्यक्सी भनेको उपमहानगरपालिका भन्ने हुन्छ। अब चाहिँ हाम्रो यसमा चाहिँ यङ भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। अर्को जाउँ हामी हेरौँ है त।
다음 단어와 맞는 어휘를 고르십시오 भन्छ। अहुई छान्नु पर्यो हामीले। 해당 건물이 위치한 도로의 이름을 나타냅니다 भनेर भन्छ। सम्बन्धित भवनको लोकेसन भएको बाटोको नामलाई चाहिँ देखाउँछ भनेर भन्छ। यो चाहिँ के हो त हाम्रो? यो चाहिँ हाम्रो थोरोमिङ भन्ने कुरा चाहिँ हो र चुसुमिङ भन्ने कुरा भएन, खनमुलमिङ भन्ने कुरा भएन र थोसिमिङ भन्ने कुरा पनि भएन। यसमा चाहिँ हाम्रो 2 नम्बरको एन्सर। ल, अब चाहिँ हामी अर्को हौई छ। 해당 건물의 번호를 나타냅니다 भन्छ। सम्बन्धित भवनको नम्बरलाई देखाउँछ भनेपछि के हो त? हाम्रो चाहिँ खनमुल बनो हो, भवन नम्बर पक्कै पनि 3 नम्बरको एन्सर। थोसी बनो भन्ने कुरा भएन, खङ्यक्सी बनो भन्ने कुरा भएन, छाङ्सो बनो भन्ने कुरा भएन। यसमा चाहिँ 3 नम्बरको राइट एन्सर। अब चाहिँ हामी के भनेको छ मिचुल चिनमा है त। यहाँनिर भनेको छ 1 नम्बरमा फेनुजमी है, फेनुजमी अदिए इस्सायो भन्छ है। अदिए इस्सयो हुनुपर्नेमा इस्सायो भन्छ। यहाँनिर फाँसीमा आए लगत्तै के त हाम्रो यी पार्टिकल आएमा चाहिँ हामीले आयो अयो प्रयोग गर्नुपर्ने हुन्छ। आयो भन्ने कुरा होइन, इस्सायो भन्ने कुरा होइन, इस्सयो भएको भए चाहिँ मिल्थ्यो। र यहाँनिर चाहिँ अर्को छ फेङ्गोनी अदि के त हाम्रो यी असयो भन्ने कुरा चाहिँ भन्ने कुरा भएन। इसयो भन्ने कुरा भएको भए चाहिँ भन्थ्यो, यी असयो भन्ने कुरा चाहिँ भएन है त। ल, अरू 2 4 3 नम्बरमा छ सामसुङरो वल्ला खासेयो भन्छ, पक्कै पनि 3 नम्बरको एन्सर, राइट एन्सर। र चिहारो नेरे खासियो भन्ने कुरा होइन, खास है नेरे खासेयो भएको भए चाहिँ मिल्थ्यो, खासियो भन्ने कुरा मिल्दैन। यसमा चाहिँ 3 नम्बरको एन्सर है त, वल्ला खासेयो। अब चाहिँ हामी अर्कोमा के भनेको छ हेरौँ है त, मिसुल चिन्है छ। फेनुजमुन भन्छ माजुन फेनी के त हाम्रो इससयो भन्छ, यो कुरा पनि मिल्दैन है त। यहाँनिर चाहिँ के त के छ यहाँनिर इससयो भनेको चाहिँ यो पनि भएन। र यागुन खनमुल आनी अप्सयो भन्छ, औषधि पसल चाहिँ भवनभित्र चाहिँ के त छैन भन्ने कुरा पक्कै पनि 2 नम्बरको एन्सर। वैन्दाङ बदुरुल खन्न खासियो भन्ने कुरा भएन है। एसएससी उरी छिबी वासेयो भन्ने कुरा भएन। यहाँनिर चाहिँ के त हामीले 2 नम्बरको एन्सर करेक्ट एन्सर। अब चाहिँ हामी यहाँनिर भनेको छ के कुरा भनेको छ भन्नुहुन्छ भने यहाँनिर थाउम खुरुल इको नेयङवा खात्तन गसल खरसिप्सियो भनेर भनेको छ। 한국에서는 कोरियामा चाहिँ थोरमिङ चुसुरुल भनेको बाटोको नामको ठेगानालाई चाहिँ सायङहामिदा प्रयोग गरिन्छ। थोरमिङ चुसुरान भन्छ बाटोको नामको ठेगाना भन्नाले चाहिँ चिजङदोइन भनेको तोकिएको थोरमिङुल बाटोको नामलाई चाहिँ के त खिचुनरो भनेको आधार मानेर छुसुरुल ठेगानालाई चाहिँ के त फ्यौगी हान्नु भनेको चिनाउने सङ्केत गर्ने गसल कुरालाई चाहिँ मार्नुन्दी भनिने भएकोले चाहिँ थोरोए बाटोको इरुमी गीती मुने है, इरुमी कि त खिचुनी गीती मुने भन्छ। नामको मापदण्डको कारणले गर्दा चाहिँ चुसुरुल ठेगानालाई चाहिँ के त आल्गी सिप्सिन्दा बुझ्न सहज हुन्छ। अब अप्सन नम्बर 1 मा के भनेको छ? 한국에서는 कोरियामा चाहिँ थोरमेङ चुसुरुल सायङहाजी आन्सुम्निदा भन्छ। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिँदैन भनेर भन्छ, यो पनि भएन। अनि 2 मा भनेको छ थोरमेङ चुसुरान भन्छ बाटोको नामको ठेगाना भन्नाले चाहिँ चिजङदैन तोकेको छुसुमेङ्गुल भनेको ठेगानाको अथवा यो ठेगानाको नामलाई चाहिँ खिच्नु र मापदण्डको रूपमा चाहिँ के त हाम्रो थोरमेङुन फ्योगी हामीदा भन्छ, थोरमेङ बाटोको नामलाई चाहिँ सङ्केत गरिन्छ भन्ने कुरा चाहिँ होइन है त। र चाहिँ यो पनि भएन। थोरै बाटोको इरुमी नामको खिचुनी गीते मुने भनेको मापदण्डको कारणले गर्दा चाहिँ छुसोरोल ठेगानालाई चाहिँ के त छात्कीका सिप्सुनिदा खोज्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि 3 नम्बरको एन्सर। छुसुरुल फ्योगी हागिती मुनि भएको ठेगानालाई चाहिँ अङ्कित गर्ने भएको कारणले गर्दा अथवा चिनाउने भएको कारणले गर्दा चाहिँ थोरमेङुल बाटोको नामको ठेगानालाई चाहिँ हाम्रो के त फ्योगी हाजी आन्सुनिदा भनेको सङ्केत गरिँदैन भन्ने कुरा पनि भएन। यसमा चाहिँ 3 नम्बरको करेक्ट एन्सर है त। अर्को छ हाम्रो थोरै यसमा चाहिँ नेयङ्गा खातुन गर्छन् भनेको छ। थोरमिङ छुछुमान भन्छ बाटोको नामको ठेगाना मात्रै चाहिँ इसुमेन भयो भने उनानुन चाहने गसुल ठाउँलाई चाहिँ साझा घाल्सु इसुमिदा खोजेर जान सकिन्छ। थोरमिङ छुसुन भन्छ बाटोको नामको ठेगाना चाहिँ यङ्गवान भन्छ अङ्ग्रेजी भाषासँग चाहिँ फान्देरो विपरीत रूपमा चाहिँ खुन थानी बुथ भनेको ठुलो एकाइदेखि सिजाखाया सुरु भएर छम्छा बिस्तारै छाक्कुन थानी रो छक्सुनिदा सानो एकाइमा चाहिँ लेखिन्छ भनेर भन्छ। अब हेरौँ है त 1 नम्बरमा के भनेको छ थोरुमिङ छुचुमान भन्छ बाटोको नामको ठेगाना मात्रै चाहिँ इसुमेन भयो भने छात्कीका अरेप्सुनिदा खोज्न गाह्रो हुन्छ भन्ने कुरा होइन।
थोरोमेङ छुसुनुन फेनि हाम्रो फेल्ली हामीदा बाटोको नामको ठेगाना चाहिँ सहज हुन्छ भन्ने कुरा पक्कै पनि 2 नम्बरको एन्सर। छुसुनुन ठेगाना चाहिँ छाक्कुन थानुइरो भनेको सानो एकाइद्वारा चाहिँ सुरु भएर सिजाखाया सुरु भएर खुन थानुइरुल भनेको चाहिँ ठुलो एकाइलाई चाहिँ त ना चुङ्गे छक्सुमिदा भनेको त्यो ठुलो एकाइ के त यो मध्येमा चाहिँ लेखिन्छ भनेर भन्छ। यो कुरा पनि भएन। ठुलो एकाइदेखि सानो एकाइमा चाहिँ लेखिने कुरा भयो अङ्ग्रेजी भाषामा है त। अनि छुसुरुल सुल्ते भनेको ठेगानालाई प्रयोग गर्ने बेलामा चाहिँ थानुइरुल फियो फेरियो हाजी आनायो भन्छ। ठेगानालाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ एकाइ आवश्यक हुँदैन भन्छ। पक्कै पनि यो कुरा पनि होइन। एन्सर चाहिँ 2 नम्बरको है त यसमा। ल अब 20 नम्बरमा के भनेको छ बुझौँ है त। यो चाहिँ नियममा खातन गसलो खोरो चिप्स्यो भनेर भनेको छ। हेदाङ खनमुरी भन्छ सम्बन्धित भवन विछ्यान अवस्थित भएको थोरोए बाटोको इरुमुल नामलाई चाहिँ नाथानिम्दा देखाउँछ है। सम्बन्धित भवन अवस्थित भएको बाटोको नाम ठेगानालाई देखाउँछ। फाल्छारो इसाङ भन्छ 8 लेन भन्दा बढी के त हाम्रो खेङ्गु इनुन अवस्थामा चाहिँ थेरो भन्नुपर्छ है। 8 लेनभन्दा माथिकोलाई चाहिँ हामीले थेरो भन्नुपर्छ बाटोको नामलाई। र इछारो यस छिल्छारो काजी भन्छ 2 लेनदेखि 7 लेनसम्मकोलाई चाहिँ रो भन्ने। रो फोदा छोबुन खिरुल है। रोभन्दा चाहिँ के त हाम्रो यो रोभन्दा चाहिँ अलिकति सानो बाटोलाई चाहिँ खिरुन भन्छ। खिल लो खुबुन दुइमिदा भन्छ। खिलद्वारा चाहिँ छुट्याइन्छ। हेरोल थुर उदाहरणको लागि चाहिँ थालको बेल्दरो थेरालो है। अनि त्यसै गरी हाम्रो सोदाम खिल भन्न सकियो, दुङ्गी इसुमिदा आदि छन् भनेर भन्छ। हामीले चाहिँ 8 लेनको बाटोलाई चाहिँ के त 8 लेनभन्दा बढीको बाटोलाई चाहिँ हामीले अथवा 8 लेनको भन्दा चाहिँ अलिकति बढी छ भने त्यसलाई चाहिँ हामीले थेरो भन्नुपर्छ। र 2 लेनदेखि 7 लेनसम्मकोलाई चाहिँ हामीले रो भन्ने, रोभन्दा अलिकति साँकुरोलाई चाहिँ खिल्लो अथवा खिलद्वारा चाहिँ छुट्याइन्छ है। अब हेरौँ 1 नम्बरमा के भनेको छ। हेदाङ खनमुल है यतन खनमुरी उछ्यान थोरोए छुसुरुल नाथानेमिदा भनेर भन्छ। सम्बन्धित भवनको अवस्थित भएको बाटोको नामको ठेगानालाई देखाइन्छ भनेर भन्छ। त्यसै गरी अर्को छ हाम्रो छिल्चारो इसाङिल भन्छ। 7 लेनभन्दा अलिकति बढी खेङ्गुई अवस्थामा चाहिँ थेरो खोउन दोमिन्दा भन्छ। यो होइन, 8 लेनभन्दा बढीकोलाई चाहिँ थेरो भन्ने हो। र हाम्रो के त इछारो यस छिल्चारो काजी रो रो खुबुन दोमिदा भनेर भन्छ। रोद्वारा चाहिँ छुट्याइन्छ, पक्कै पनि हो। र छोबुन खिरुल भन्छ भनेको साँकुरो बाटो चाहिँ के त थोरो के त हाम्रो साँकुरो बाटोलाई चाहिँ थोरो रो के त हाम्रो थोरो थोरो भनेको चाहिँ के त यो बाटोको रूपमा चाहिँ हेदाङ हामीलाई सम्बन्धित छ भनेर भन्छ। साँकुरोलाई चाहिँ हामीले खिल्लो खिलद्वारा चाहिँ के त छुट्याउने हो। यो थोरो भन्ने कुरा होइन। यसमा चाहिँ हाम्रो 3 नम्बरको करेक्ट एन्सर है त। अब चाहिँ हामी 21 नम्बरमा के भनेको छ बुझौँ है त लिसनिङ।
왕민 씨, 어디 가요?
ल वाङमिन्सी अदि भनेर भनेको छ है त। वाङमिन्सी अदि खायो, वाङमिन्सी कहाँ जाँदै हुनुहुन्छ भन्छ। पक्कै पनि यसमा 2 नम्बरको एन्सर।
마두 씨 방은 어디에 있어요?
ल मादुसी फाङन अदिए इसयो भन्छ। अदि भनेको छ यसमा चाहिँ 2 नम्बरको 3 नम्बरको एन्सर।
마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요.
ल इछुङरो खाया दोयो भन्छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ 2 नम्बरको एन्सर छान्नुभयो भने मिल्छ है त।
회사 근처에 약국이 있어요?
ल होइसा खुन छ भन्नु पऱ्यो नि त, यहाँनिर खुन छ भन्नुभयो भने चाहिँ मिल्छ।
올라가요.
वल्ला गायो भन्छ है, यो पनि मिलेन।
돌아와요. 돌아가요. 내려가요. 내려가요.
ल 4 नम्बरकोले चाहिँ नेरी गायो भनेर भन्छ। पक्कै पनि 4 नम्बरको एन्सर। सिक्ताङल मेछुङ्गी सयो भन्छ। रेस्टुरेन्ट चाहिँ कहाँ छ भनेर भन्छ। 1 नम्बर अप्सनले भन्छ।
1번 오른쪽에 있어요.
오른쪽에 있어요 भनेर भन्छ, यो पनि मिल्ने कुरा भएन।
2번. 2층으로 올라가세요.
यो पनि भएन। 3 नम्बरले भन्छ।
3번. 좌회전하세요. 4번. 지하에 있어요.
छियाए 있어요 भन्छ, अन्डरग्राउन्ड भनेर भन्छ। पक्कै पनि 4 नम्बरको एन्सर।
은행에 어떻게 가요?
ल, ब्याङ्कमा चाहिँ कसरी जाने हो त हेरौँ है त, अथवा कसरी जाने भनेर भन्छ। फियङ्गिरो खायो भन्छ, फियङ्गीद्वारा त प्लेनद्वारा जान्छु भन्ने कुरा भन्छ, यो मिलेन। र छिनगुरुल मान्नार खायो भन्छ, यो पनि मिलेन। उरिछिप खुन्छ 식당에 मानायो भन्छ, यो पनि मिलेन। ओथोबाइरो खायो भन्छ, ओथोबाईद्वारा जान्छु अथवा हाम्रो स्कुटरद्वारा जान्छु भनेर भन्छ। पक्कै पनि 4 नम्बरको एन्सर।
자동차가 어디에 있어요?
ल, 자동차가 어디에 있어요 भन्छ है। के भन्नु पर्यो हामीले? 회사 건너편에 공원이 있어요 भन्ने कुरा भएन। कार कहाँ छ भनेर भनेको छ उसले। 회사 옆에 있어요 भनेको चाहिँ कम्पनीको अगाडि छ भन्ने कुरा चाहिँ पक्कै पनि एन्सर हुने कुरा भयो। 병원 안에 사람이 많아요 भन्ने कुरा भएन। र 4 नम्बरमा चाहिँ 식당 2층에 있어요 भन्ने कुरा भएन। 2 नम्बरको एन्सर।
병원이 어디에 있어요?
ल, 병원이 어디에 있어요 भन्छ। हस्पिटल चाहिँ कहाँ छ भनेर भन्छ। 회사 근처에 있어요, कम्पनीको नजिक छ भन्ने कुरा एन्सर हुन्छ। र 어떻게 가는지 몰라요, कहाँ जाने नजाने थाहा छैन भनेर भन्छ। 밥 먹고 병원에 가요 भन्ने कुरा भएन। 길이 복잡해서 가기 힘들어요, बाटो भिडभाड भएर जान गाह्रो छ भन्ने कुरा भएन। 1 नम्बरको एन्सर।
왕민 씨, 어디 가요?
वाङमिन्सी कहाँ जाँदै हुनुहुन्छ भनेर भन्छ। 비가 많이 와요 भन्ने कुरा भएन। 날씨가 좋아서 그래요, मौसम राम्रो भएर त्यस्तो हो भन्ने कुरा भएन। 산이 많이 가요 भन्छ, पहाडमा चाहिँ धेरै जान्छु भन्ने कुरा छ, यो पनि भएन। अनि 4 नम्बरमा भन्छ 극장에 가요 भनेको चाहिँ सिटी हल जाँदैछु। 칼로 씨도 같이 갈래요, खाल्लोजी पनि सँगै जान चाहनुहुन्छ भन्ने कुरा चाहिँ एन्सर हुन्छ 4 नम्बरको।
마두 씨의 방은 몇 층에 있어요?
माधुजीको कोठा चाहिँ कति तलामा छ त भनेर भनेको छ। भनेको छ भनेपछि हामीले छिया छरे खायो भन्ने कुरा भएन। अनि हाम्रो के त फसरुल थामेन दोयो भन्छ। अनि 3 नम्बर भन्छ साछुङ्गी सयो भन्छ। हामीले चाहिँ 3 तलामा छ भन्नु पऱ्यो नि त। अनि साछुङ्गुरो खामेन अतल कायो भन्छ। 3 तलातिर गयो भने कस्तो हुन्छ त भनेर प्रश्न गरेको चाहिँ यो पनि भएन। 3 नम्बरको एन्सर।
회사 근처에 약국이 있어요?
कम्पनीको अगाडि हस्पिटल छ अथवा के त हाम्रो औषधि पसल छ भनेर भनेको छ। आनियो उछिको गुण मानायो भन्ने कुरा छ। र नि हजुर आफू र के त हाम्रो खन्न खास्यो भन्ने कुरा चाहिँ पक्कै पनि 2 नम्बरको एन्सर। यागुकी अदिएसो भन्ने कुरा भएन। यागु खुन्छ सिक्ता भन्ने कुरा नि भएन।
마트에 어떻게 가요?
ल, मार्टमा चाहिँ कसरी जानुहुन्छ त भनेर भनेको छ, हेरौँ है त। यी खनमुल आफेस वेन्चोकुरो खामेन्दोयो भन्ने कुरा भयो कि पनि 1 नम्बरको एन्सर। नि उचिको गिस्यो भन्ने कुरा भएन। फोङ्सी सिङ्गिल फातिरुल खाल गयो भन्ने कुरा भएन। यो बन्जु खुमेउरी खायो भन्ने कुरा पनि भएन।
마두 씨의 방은 몇 층에 있어요?
ल, यसमा चाहिँ हाम्रो 2 नम्बरको एन्सर है त। माधुजीको कोठा चाहिँ कति तलामा छ भनेर भन्छ। हाम्रो चाहिँ के त यसमा चाहिँ 2 नम्बरको एन्सर है त।
마두 씨의 방은 몇 층에 있어요? 지하철역에 어떻게 가요?
ल, यसमा चाहिँ हाम्रो 1 नम्बरको एन्सर हुन्छ। मजाले, त्यस्तो गाह्रो छैन, मजाले गर्नुहोस् है।
왕민 씨, 어디 가요? 마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요? 마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
ल, दुईजना मान्छे कहाँ छन् भनेर भनेको छ यहाँनिर। यसमा चाहिँ हाम्रो 3 नम्बरको एन्सर है त।
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
ल, यसमा चाहिँ 2 नम्बरको एन्सर है त। नि 삼층으로 올라가세요।
딜로바 씨, 시내까지 어떻게 가요?
근처 버스 정류장에서 3번 버스를 타고 가요.
딜로바 씨, 시내까지 어떻게 가요?
근처 버스 정류장에서 3번 버스를 타고 가요. 어디에 가요?
디안 씨 방에 가요.
디안 씨 방은 어디에 있어요?
이 건물 3층에 있어요.
어디에 가요?
디안 씨 방에 가요.
디안 씨 방은 어디에 있어요?
이 건물 3층에 있어요.
마두 씨는 어디에요?
마두는 약을 사려고 오른쪽에 있는 약국에 갔어요.